नमस्ते साथीहरू, welcome back in my YouTube channel. आज पनि तपाईहरुलाई मैले प्राथमिक तह द्वितीय पत्र, प्राथमिक तह सेकेन्ड पेपर तयारीको निमित्त एउटा नमुना क्वेसन र उत्तर लिएर उपस्थित भएको छु। जस्तै अब ढिलो नगरिकन म सुरु गर्छु। प्रश्न यस प्रकार रहेको छ, how can you teach pronunciation है। क्वेसन यस्तो छ, how can you teach pronunciation, list out and example, sorry, list out and explain the techniques हैन। टेक्निक्स लिस्ट पनि बनाउने र टेक्निक पनि एक्सप्लेन गर्ने भनेर चाहिँ क्वेसन आयो भने अब कसरी चाहिँ लेख्ने त भन्दा यसरी सुरु गर्ने। Pronunciation is an articulation of tone, intonation and stress correctly. It is an aspect of English language which helps to develop speaking skill and correct use of English language हैन। यसरी सिम्पली एक लाइनमा अब प्रोनाउन्सिएसन भनेको के हो भनेर पनि लेख्नु एकदमै औचित्यपूर्ण हुन्छ। अब अर्को, teaching pronunciation requires the application of different students centered techniques which are explained below. A नम्बरमा singing songs rhymes, singing songs rhymes. हामीलाई डिस्क्राइब गरौँ। The students love singing and it develops pronunciation naturally हैन। अब कुनै पनि लयात्मक गीतहरू चाहिँ गाएर पनि हामीले प्रोनाउन्सिएसनलाई टिच गर्न सक्छौँ हैन। अर्को बी नम्बरमा imitation repetition drill. The teacher pronounces a word and students imitate and repeat in similar pronunciation. सुरुमा चाहिँ शिक्षकले चाहिँ प्रोनाउन्स गरेर नक्कल गर्ने अनि स्टुडेन्टले पनि त्यसै गरी चाहिँ प्रोनाउन्सिएसन गर्छन् हैन, इमिटेट गर्छन्, नक्कल गर्छन्। अर्को मोडलिङ, मोडलिङ पनि गर्ने। The teacher models the pronunciation हैन, टिचरले मोडलिङ प्रोनाउन्सिएसन गरिदिने। अनि फोनिक मेथड पनि, जस्तै A for apple, B for ball, C for cat, D for dog भनेर चाहिँ हामीले टिच गर्छौँ भने त्यसलाई फोनिक मेथड भन्छौँ। अनि अर्को चाहिँ युजिङ राइमिङ पेयर्स हैन। The teacher first writes a word and students tell the other words in similar rhymes. जस्तै टिचरले क्याट, स्टुडेन्ट्सले म्याट, ऱ्याट, ह्याट हैन, यस्ता कुराहरू पनि हामीले युजिङ राइमिङ पेयर्समा राख्न सक्छौँ। अर्को चाहिँ मिनिमल पेयर्स। मिनिमल पेयर्समा भनेको चाहिँ students find same or different pronunciation. जस्तै for example sing, sung, will, well हैन, यस्ता शब्दहरू चाहिँ हामीले राख्न सक्छौँ। अर्को चाहिँ टङ ट्विस्टर्स, टङ ट्विस्टर्स अर्को टेक्निक। जस्तै ई नम्बरमा स्याली सेल्स सी बेल्स हैन, प्रोनाउन्सिएसनको लागि एकदमै जटिल छ नि त हैन। जस्तै स्याली सेल्स सी बेल्स, ल यति लेख्दाखेरि एकदमै इनफ हुन्छ। बिसाइड्स, यी बाहेक these techniques we can also use aloud reading, visualization, audio visuals and phonetic sounds as well हैन। यस्ता कुराहरू पनि हामीले राख्न सक्छौँ है। यसरी चाहिँ अब कसरी चाहिँ प्रोनाउन्सिएसनलाई टिच र ती टेक्निकहरू चाहिँ लेखेर एक्सप्लेन गर्नुहोस् भनेर आएमा तपाईहरुले यति कुराहरू कम्तीमा खुलाउनु भयो भने तपाईहरुको आन्सर एकदमै बेस्ट हुन्छ भन्नेमा दुई मत बेस्ट हुँदैन भन्नेमा चाहिँ 0% छ भन्ने कुरा पनि तपाईहरुले विश्वास गर्नुहोला। यो प्रोनाउन्सिएसन र यसका टेक्निकहरू चाहिँ लगभग लगभग यति जान्नुभयो भने तपाईँ एकदमै परीक्षामा सबल र सक्षम रूपमा चाहिँ उपस्थित भई आफ्नो क्षमता चाहिँ सो गर्न सक्नुहुन्छ है। Okay, thank you so much. Next भिडियोमा पुनः तपाईहरुको लागि उपयोगी सामग्री लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा हुने अनुमति चाहन्छु। Thank you.